मैले मान्नुपर्ने अनि मेरा भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म्याग्दी प्रवासी सङ्घको तर्फबाट र म सञ्चालिका रूपा चुचाङ्गीको तर्फबाट उहाँहरूलाई नमस्कार साथैमा म अभिवादन गर्दछु। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, अध्यक्षताको आसन ग्रहण भइसकेको छ र यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल हङकङ महासङ्घ प्रदीप थापा मगर तथा मोना हङकङ अक्षय कोषका आजीवन सदस्यलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, प्रमुख अतिथि आइसक्नु भएको छ, हामी धन्यवाद दिन्छौँ। मोना हङकङ आइइसी सदस्य तुलमराज रामजालीलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद आइपुग्नु भएको छैन होला। त्यसपछि विशेष अतिथि दुर्गा गुरुङ अध्यक्ष एनआरएन हङकङका दुर्गा गुरुङलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद आइपुग्नु भएको छैन होला, उहाँ आइपुग्नु नभएको रहेछ। र त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म दासुराम पराजुली अध्यक्ष च्याम्बर अफ कमर्स हङकङको उपाध्यक्षलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै उहाँ मोना हङकङको अक्षय कोष आजीवन सदस्य पनि हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी आसन ग्रहण गर्दछौँ, धन्यवाद छ। र अतिथिहरूमा पुन मगर समाज हङकङका अध्यक्ष राजु गर्बुजा पुन मगरलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै मोना हङकङका अक्षय कोषका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ। र त्यस्तै गरेर मगर सङ्घ हङकङका अध्यक्ष श्रीमती चन्द्रज्योति आर्य मगरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन स्टेजमा निम्ताउँदछु। साथै उहाँ अक्षय कोषका सदस्य पनि हुनुहुन्छ, संस्थापन सदस्य पनि हुनुहुन्छ, माफ गर्नुहोला। हुन्छ, हामी ताली बजाउँदै स्वागत गर्दछौँ उहाँलाई। त्यस्तै गरेर पर्वत मञ्च हङकङका अध्यक्ष बिसन गुरुङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर थकाली समाज सेवा हङकङका अध्यक्ष श्री हर्कनारायण तुलाचनलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका सहसचिव रूपा चुचाङ्गीज्यू। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङद्वारा स्थापित मोना हङकङ अक्षय कोष सम्बन्धी जानकारी सभाका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथि महानुभावहरू अनि आमन्त्रित सम्पूर्ण पत्रकार महानुभावहरू अनि उपस्थित म्याग्देली तथा गैर म्याग्देली नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङ एउटा एकदम अविस्मरणीय मोडमा छ। हङकङमा 13 वर्ष लामो आफ्नो यात्रा पार गर्दै 14 वर्षमा प्रवेश गर्ने एउटा पूर्व सन्ध्यामा छ। हामीले यस 13 वर्षको अवसरमा हङकङमा रहेका म्याग्देलीहरूबीच आपसी सद्भाव, समन्वय र म्याग्देलीहरूबीचको सुख दुःखमा आफ्नो साथ बढाउँदै आयौँ। सहज थिएन, सरल थिएन, तैपनि हामीले जसोतसो मोना हङकङलाई आज यो 13 वर्षको बाटो पार गर्दैछौँ। त्यति मात्रै नभएर म्याग्दी जिल्ला घर भई अन्यत्र जिल्लामा बसोबास गरिराख्नुभएका म्याग्देलीहरू हङकङमा बसोबास गरिराख्नु भएको छ, उहाँहरूले हामीलाई सहयोगको आग्रह गर्नुभयो भने हामीले त्यसलाई सहर्ष स्वीकार गर्दै सहयोगको हात पनि बढाइरहेका छौँ। त्यस्तै आफ्नो गृह जिल्ला म्याग्दीमा हामीले विभिन्न समयमा सहयोग पनि गर्दै आइरहेका छौँ। तपाईँलाई उदाहरण दिनुपर्दा म्याग्दी जिल्लाको सबभन्दा बृहत मेला म्याग्दी महोत्सवमा हामीले आर्थिक सहयोग गरेका छौँ। विभिन्न गाविसमा परेको बाढी पहिरोको लागि आएको सहयोगमा हामीले सहयोग गरेकै छौँ। हालसालै मात्र जिल्लाको एकमात्र भलिबल ट्रेनिङ सेन्टर भिटिसी म्याग्दीले भलिबल ड्रेसको लागि हामीलाई सहयोग मागेको थियो। मोना हङकङको तर्फबाट हामीले भलिबल ड्रेस सहयोग दिएका थियौँ। र यसरी क्षणिक रूपमा विभिन्न समयमा सहयोग गर्नुभन्दा हामी म्याग्दीवासीले एउटा जिल्लावासीको हिसाबले जिल्लामा एउटा केही काम गरौँ जसले गर्दा त्यसको इम्प्याक्ट चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ जिल्लामा बसोस्। हामीले यस्तो एउटा कार्य गरौँ जिल्लामा जसले गर्दा जिल्लावासीले लामो समयसम्म त्यसबाट सेवा र सुविधा पाउन सकुन् भन्ने एउटा छलफल अगाडि आयो। त्यसै विषयमा हामीले कार्य समितिबाट धेरै छलफल गरेर एउटा अक्षय कोष स्थापना गर्ने निर्णय गऱ्यौँ र अक्षय कोषको नाम हामीले मोना हङकङ अक्षय कोष भनेर राख्यौँ। र यो अक्षय कोषको कुरा गत 2010 सेप्टेम्बरको मोना हङकङको पाँचौँ अधिवेशनमा सचिवको प्रस्तावमा पनि परेको यो एउटा बुँदा हो। त्यसलाई आज हामी अन्तिम रूपमा लिएर आएका छौँ। र अक्षय कोष स्थापना गर्ने कुरा भएपछि अब कुन विधा कुन क्षेत्रलाई समेटेर अक्षय कोष स्थापना गर्ने त भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले अक्षय कोषलाई म्याग्दी जिल्लाको शैक्षिक क्षेत्रमा युटिलाइज गर्ने हामीले निर्णय गऱ्यौँ। र शैक्षिक क्षेत्रमा चाहिँ म्याग्दी जिल्लाको एसएलसी परीक्षामा म्याग्दी जिल्लाबाट सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्ने निर्णय गऱ्यौँ। र त्यसलाई अझ क्याटेगोराइज गर्दै म्याग्दी जिल्लाको सरकारी वा सामुदायिक विद्यालयहरूबाट मात्र सहभागी विद्यार्थीबाट सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्ने निर्णय भयो। म तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु। म यस संस्थाको सचिव, म यस्तो परिवारको सदस्य हुँ जसले आजभन्दा 26-27 वर्ष अगाडि दुर्गम जिल्लाको रूपमा चिनिने म्याग्दी जिल्लामा आधुनिक शिक्षा इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलको सुरुवात गर्यो, जग बसाल्यो। आज म्याग्दी जिल्लामा शैक्षिक क्षेत्रमा म्याग्दी जिल्लाले गरेको उपलब्धिलाई हामी सबैले अनुसरण गरेका छौँ र हामीले सरकारी वा सामुदायिक विद्यालय मात्र भनेर इङ्ग्लिस मिडियम र प्राइभेट बोर्डिङ स्कुललाई हामीले डोमिनेट वा डिस्करेज भने अवश्य पनि गर्न खोजेका होइनौँ। हामीले सामुदायिक र सरकारी राख्नुको उद्देश्य भौगोलिक आधारमा भौगोलिक रूपले सदरमुकामदेखि धेरै टाढा रहेको विकट गाउँ अनि त्यहाँ पढ्ने विद्यार्थीहरू, त्यस्तै आर्थिक रूपमा विपन्न परिवार अनि त्यहाँ पढ्ने विद्यार्थीहरूले आफ्नो दुःख कष्ट झेलेर एसएलसीमा सहभागी भई सर्वोत्कृष्ट नतिजा ल्याउँछ भने उसलाई उच्च शिक्षामा केही आर्थिक राहत पुगोस् भनेर हामीले चाहिँ सरकारी वा सामुदायिक विद्यालयबाट एसएलसीमा सहभागी भई म्याग्दी जिल्लाबाट सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्ने निर्णय गरेका हौँ। र त्यस्तै सर्वोत्कृष्ट एकजना हुन्छ र यदि पुरुषले सर्वोत्कृष्ट ल्यायो भने महिलाहरू माझबाट फेरि सबभन्दा बढी महिलाहरूबाट कसले बढी अङ्क ल्याउँछ उसलाई एकजना उत्कृष्ट महिलाको रूपमा चाहिँ पुरस्कृत गर्ने, अथवा सर्वोत्कृष्ट महिलाले चाहिँ जिल्लामा टप्यो भने चाहिँ पुरुषहरूको माझमा त फेरि सबभन्दा बढी अङ्क कसले ल्याउँछ एकजना पुरुष विद्यार्थी र एकजना महिला विद्यार्थीलाई वार्षिक रूपमा नगद नेपाली 30,000, 20,000 अनि प्रशंसा पत्र, साथै सम्बन्धित विद्यालयलाई पनि प्रशंसा पत्र दिने हाम्रो यस मोना हङकङ अक्षय कोषको प्रावधान रहेको छ। अब अक्षय कोष खडा गरिने भइयो, पुरस्कार वितरण पनि गरिने भइयो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीलाई चाहिँ कोषको आवश्यक रह्यो। त्यसैले हामीले चाहिँ कोष सङ्कलन गर्नको लागि हामीले चाहिँ मोना कार्य समितिबाट चिठी बनाएर विशेष गरी म्याग्देली हाम्रो यो चाहिँ इनर एउटा प्रोजेक्ट भएको हुनाले हामीले म्याग्दी बाहिरकोलाई चाहिँ आह्वान नगरिकन म्याग्दीवासीहरू हङकङमा बस्ने म्याग्दीवासीहरूलाई हामीले चाहिँ चिठी सर्कुलेसन गऱ्यौँ, जसमा हामीले चारवटा क्याटेगोरी राखेका छौँ। एक नम्बरमा छ 100देखि 499 डलरसम्म सहयोग गर्नेहरूलाई चाहिँ अक्षय कोष सहयोगी दाता सदस्य, त्यस्तै 500देखि 999 डलर सहयोग गर्नेलाई चाहिँ संस्थापक सदस्य, त्यस्तै 1000 डलरदेखि 2999 सहयोग गर्नेलाई चाहिँ आजीवन सदस्य र त्यस्तै 3000 डलर वा सोभन्दा बढी दिनेलाई चाहिँ मोना हङकङ अक्षय कोषको आजीवन सदस्य संरक्षक सदस्य रहने गरी हामीले म्याग्दीवासी दाजुभाइहरूमा चाहिँ चिठी सर्कुलेसन गऱ्यौँ। हामीले अपेक्षा गरेको भन्दा अति बढी अनपेक्षित रूपमा हामीलाई चाहिँ सहयोग सङ्कलन भयो। हामीले पठाएको चिठीलाई सहर्ष स्वीकार गर्दै विभिन्न महानुभावहरूबाट हामीलाई चाहिँ सहयोग पठाउनु भयो।
र एउटा कुरा जानकारी गराउँछ, हामीले इनर म्याग्दीमा मात्रै सर्कुलेसन गर्दा पनि हामीलाई चाहिँ बाहिरी जिल्लाबाट पनि यो कामको सराहना गर्दै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ महासङ्घ अध्यक्ष प्रदीप थापाज्यू, उहाँले चाहिँ 1500 दिनुभएको छ। त्यस्तै च्याम्बर अफ कमर्स उपाध्यक्ष दासुराम पराजुलीज्यूले 1001 डलर दिनुभएको छ। त्यस्तै मगर सङ्घ अध्यक्ष चन्द्रज्योति आलेज्यूले $500 दिनुभएको छ। उहाँहरूप्रति हामी आभार प्रकट गर्दै हामीले चाहिँ कुल रकम चाहिँ 75,118 हङकङ डलर चाहिँ सङ्कलन गर्न सफल भयो। यो हामीले चाहिँ अपेक्षा गरेको भन्दा एकदमै धेरै 75,118 डलर चाहिँ सङ्कलन भई हामीले चाहिँ त्यो रकमलाई चाहिँ च्याम्बर अफ कमर्स हङकङका अध्यक्ष र काष्ठमण्डप विकास ब्याङ्कका सञ्चालक पनि हुनुहुन्छ, उहाँको ब्याङ्कमा अकाउन्ट नम्बर F1017512202मा 75,118 डलरलाई चाहिँ त्यति बेला अलिकति एक्सचेन्ज रेट अब ठेट नेपालीमा भन्दा हुन्डीको भाउ अलिक बढी भएको हुँदा एक्ज्याक्टली 8 लाख रुपियाँ नगद चाहिँ हामीले चाहिँ कार्य समितिको 3जना सदस्य, अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षको मातहतमा 8 लाख रुपियाँ चाहिँ हामीले चाहिँ जम्मा गरेको तपाईँहरूलाई पनि मैले देखाउन चाहन्छु। र यस कोषबाट वार्षिक रूपमा यस ब्याङ्कले चाहिँ 12.5% ब्याज चाहिँ हामीलाई दिनेछ। त्यो जम्मा भएको ब्याजबाट नै हामीले जिल्लामा पुरस्कार वितरण गर्ने हाम्रो चाहिँ सोचाइरहेको छ। र त्यो बाहेक सहयोग आउने क्रम जारी रह्यो। हामीले चाहिँ 75,118 डलर चाहिँ जम्मा गऱ्यौँ। त्यो जम्मा भइसकेपछि पनि हामीलाई चाहिँ सहयोग रकम हामीलाई मिल्दै गएको छ। त्यस्तै हुनुहुन्छ सहयोग गर्नेमा सल्लाहकार राजेन्द्र श्रेष्ठज्यूले 5,000 डलर दिनुभएको छ। त्यस्तै सल्लाहकार आशा पाइजीज्यूले 3,000 डलर दिनुभएको छ। त्यस्तै सल्लाहकार रूपप्रसाद पुनज्यूले 500 डलर दिनुभएको छ। त्यस्तै साधारण सदस्य जेवेन्द्र फगामीज्यूबाट 3,000 डलर प्राप्त भएको छ। र त्यस्तै साधारण सदस्य सुनिता पूर्जा पुनबाट हामीलाई 1,000 डलर गरी 12,700 डलर फेरि हामीलाई नगद जम्मा भएको छ। कृपया उहाँहरूलाई ताली बजाएर एकचोटि धन्यवाद ज्ञापन गरौँ। अनि त्यस्तै घनश्याम गेवाली मोना शुभचिन्तक हुनुहुन्छ, उहाँले पनि 200 डलर हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। त्यसै गर्दा 12,700 डलर चाहिँ हामीसँग अहिले क्यास छ। 8 लाख नेपाली चाहिँ हामीले चाहिँ जम्मा गरिसकेका छौँ। र टोटल यस मोना हङकङ अक्षय कोषको लागि कोष चाहिँ हङकङ डलर 87,818 डलर चाहिँ हामीलाई चाहिँ जम्मा भएको पनि तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र यहाँसम्म आइसक्दा धेरै लामो समय लाग्यो। हामीले अधिवेशन भएको पनि अलमोस्ट एक वर्षभन्दा बढी भइसक्यो। अक्षय कोष स्थापना गर्नको लागि विभिन्न समस्या, आफ्नै व्यक्तिगत समस्या, पारिवारिक समस्या, कामको व्यस्तताले गर्दाखेरि हामीले यसलाई चाहिँ चाँडो र छिटो रूपमा गर्न सकेनौँ। र यही अक्षय कोष सम्बन्धी चाहिँ विधान र नियमावली बनाउनको लागि चाहिँ हामीले हाम्रो भूतपूर्व अध्यक्ष तथा मोना अन्तर्राष्ट्रिय समिति सदस्य टुङ्गराज नामजानीज्यूको संयोजकत्वमा एउटा विधान समिति गठन गरेका थियौँ। उहाँले विधान नियमावली अन्तिम रूपमा ल्याइसक्नु भएको छ। गत महिनाको कार्य समितिको बैठकमा पेश भई अलमोस्ट पारित भइसकेको स्थिति छ। र हामीले मोना म्याग्दीले गृह जिल्ला बेनीमा चाहिँ यो अक्षय कोष दर्ताको लागि गृह कार्य सुरु गरिसकेको छ। र मैले यहाँ भन्न खोजेको के हो भने हामीले सुरु गर्दा नै हामीले जब यो अक्षय कोषको प्रस्ताव गऱ्यौँ त्यति बेला नै म्याग्दी जिल्लाको एसएलसीबाट 2067 सालमा सम्मानित विद्यार्थीहरूदेखि नै पुरस्कृत गर्ने हाम्रो निर्णय थियो। 67 सालको एसएलसी घोषणा भइसकेको छ, नतिजा पनि आइसकेको छ। हामीहरूलाई उहाँले चाहिँ समयमा पुरस्कृत गर्न सकेनौँ। म उहाँहरूको नामहरू म यहाँ पढेर सुनाउन चाहन्छु। 2067 सालको एसएलसी परीक्षामा म्याग्दी जिल्लाको सरकारी वा सामुदायिक विद्यालयबाट एसएलसीमा सहभागी भई उच्च सर्वोत्कृष्ट अङ्क ल्याउने चाहिँ जमुना खर्क उच्च माध्यमिक विद्यालय अर्धुङ्गेका प्रतीक ढुङ्गानाले कुल पूर्णाङ्कको 645 80.63% ल्याई उहाँले चाहिँ सरकारी वा सामुदायिकबाट चाहिँ सर्वोत्कृष्ट अङ्क ल्याउन सफल हुनुभएको छ। त्यस्तै अब पुरुषले सर्वोत्कृष्ट ल्याएपछि महिलाहरू माझबाट फेरि उत्कृष्ट अङ्क ल्याउने सोही विद्यालयकी आरती ढुङ्गानाले 644 नम्बर 80.50% ल्याएर उहाँ चाहिँ उत्कृष्टको हाम्रो यस अक्षय कोषको विधामा पुरस्कृत हुने दुईजना विद्यार्थी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी यस जानकारी सभाबाट एकचोटि ताली बजाएर धन्यवाद तथा शुभकामना ज्ञापन गरौँ। र एउटा अर्को कुरा, हाम्रो अध्यक्षज्यू दल शेरपूजाज्यू, सम्भवतः हाम्रो उपाध्यक्ष पदम पाइजाज्यू अब अर्को हप्ता नेपाल जाँदै हुनुहुन्छ। उहाँहरू नेपाल जाने उद्देश्यको एउटा प्रमुख उद्देश्य चाहिँ यस मोना हङकङ अक्षय कोषलाई चाहिँ म्याग्दी जिल्लामा दर्ता गर्ने, दर्ता प्रक्रियालाई अगाडि बढाउने अनि 2067 सालका यी उत्कृष्ट विद्यार्थी प्रदीप ढुङ्गाना र आरती ढुङ्गानालाई झनै 30,000 20,000 अनि प्रशंसा पत्रसहित सम्बन्धित विद्यालयलाई पनि एउटा कार्यक्रम गरी यस पुरस्कार वितरण गर्ने रहेको छ। यो कुरा पनि तपाईँलाई म खुलासा गर्न चाहन्छु। र यहाँ हङकङको हकमा जति पनि यो सहयोग गर्नुभएको छ, अघि मैले भनिहालेँ चारवटा क्याटेगोरीमा विभिन्न सदस्यहरू पर्नुहुन्छ। मोना हङकङको कार्य समितिको बैठकबाट पारित अनि यस मोना हङकङ अक्षय कोषको विधानमा प्रावधान के छ भने वर्षको एकचोटि कार्य समितिको अध्यक्ष, सचिव अनि कोषाध्यक्ष पदेन रूपमा चाहिँ आउने अनि एक 7 तथा 11 सदस्यीय एउटा चाहिँ अक्षय कोष सञ्चालन समिति स्टरिङ बडी चाहिँ गठन हुनेछ। उक्त स्टरिङ बडीले, उक्त सञ्चालक समितिले वर्षको एकचोटि यी सम्पूर्ण सहयोगदाताको चाहिँ उपस्थितिमा वार्षिक भेला गरी वर्षमा यस अक्षय कोषमा भएका गतिविधिहरू, आर्थिक गतिविधिदेखि लिएर कार्यप्रतिवेदन चाहिँ प्रस्तुत गर्नेछ र आगामी दिनमा यस अक्षय कोषलाई कसरी लाने, कसरी बढाउने अथवा चाहिँ कुन अर्को विधा थप्ने के हुने भन्ने सल्लाह त्यस अधिवेशन अथवा त्यस भेलाले गर्नेछ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र जाँदा जाँदै यस मोना हङकङको हरेक काममा सहयोग गरिदिनु हुने म्याग्देली तथा गैर म्याग्देली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस मोना हङकङको सचिवको हैसियतले धेरै धेरै आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो मोना शुभचिन्तक हुनुहुन्छ प्रदीप दाजु, दासुराम दाजु, चन्द्रज्योति आलेज्यू, त्यस्तै हुन त पुन मगर समाज अध्यक्ष उहाँ म्याग्दीकै हुनुहुन्छ, तैपनि उहाँले मोनाप्रति धेरै शुभचिन्तक, उहाँले धेरै सहयोग गर्नुभएको छ, हामी आभारी छौँ। अनि विशेष गरी पत्रकार मित्रहरू हरेक मोनाको कार्यक्रमलाई तपाईँले यसरी नै चाहिँ साथ दिनुभएको छ, सहयोग गरिराख्नु भएको छ। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र साथको अपेक्षा हामी राख्छौँ। र अन्तमा जाँदा जाँदै सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस मोनाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै म यस अक्षय कोष सम्बन्धी सानो जानकारी यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मोना हङकङको यो अक्षय कोष जानकारी सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, आफ्नो पक्ष, आफ्नो क्षेत्र र आफ्नै प्राविधिक हिसाबले पाल्नुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, उपस्थित आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभई मोना हङकङको यो अत्यन्त उदाहरणीय कामलाई चाहिँ अनुसरण गर्नको लागि उपस्थित हुनुहुने इच्छुक म सम्पूर्ण महानुभावहरूलाई म पुन मगर समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि। हङकङ बसाइको 14 वर्ष यात्रा साँच्चीकै एउटा लामो यात्रा हो। कति कुराहरू कठिनपूर्ण बिताइयो, कति कुराहरू अत्यन्त सहज रूपमा बिताइयो। यी कुराहरू सबैले भोग्यौँ पनि र सामाजिक संस्था अथवा हङकङमा स्थापना भएका थुप्रै सङ्घ संस्थाहरूको एउटा वृत्तचित्रलाई हेर्ने हो भने एउटा मेरो व्यक्तिगत रूपमा मेरो मानस पटलमा छाप पार्ने थोरै कामहरू, थोरै कार्यक्रमहरू मैले सम्झन्छु। त्यसमा मेरो आफ्नै पुन मगर समाज हङकङको थुप्रै कार्यक्रमहरू पनि पर्दैनन् र ती थोरै कार्यक्रम जसले मेरो मानस पटलमा अत्यन्त गहिरो छाप पारेको छ, मेरो हृदयमा अत्यन्त गहिरो प्रभाव पारेको छ र मानस पटलमा एउटा चहकिलो पिक्चर छपाइदिएको छ, त्यो मध्ये एउटा मोना हङकङको यो अक्षय सम्बन्धी कार्यक्रमलाई पनि मैले त्यस ठाउँमा राखेको छु। अत्यन्तै उदाहरणीय, अत्यन्तै सराहनीय, अत्यन्तै अनुकरणीय र अत्यन्तै प्रशंसनीय काम गरेर एउटा वास्तवमै हङकङमा मात्र नभई विश्वभरि छरिएका नेपालीहरूलाई एउटा सामाजिक कार्यक्रम गर्न सिकाउन, अग्रसर गराउन एउटा प्रेरणादायी कार्यक्रम मोना हङकङले प्रस्तुत गरेको मैले आफूले महसुस गरेको छु।
मोना हङकङ अक्षय कोष जानकारी सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यू, उपस्थित मोना सरी म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र अन्य मित्रहरू, मेरो नमस्कार। विशेष गरी यो अक्षय कोष जुन उद्देश्यले खडा गर्नुभएको छ, यो एउटा चाहिँ प्रशंसनीय कार्य हो। मोना हङकङ अब 14 वर्षसम्म हङकङमा सङ्गठित भएर विभिन्न किसिमका एक्टिभिटिजहरूमा सार्थक कार्यहरू गर्दै आएको हामी सबैलाई थाहा भएकै कुरा हो र यस्ता कामहरू आगामी दिनहरूमा पनि मोना हङकङले गर्दै जानेछ भन्ने मैले आशा लिएको छु। यो एउटा।
कोष भन्ने, म पनि शिक्षा सेवामा 16 वर्ष काम गरेको व्यक्ति हो र मैले पनि मेरो आफ्नो गाउँमा भनौँ गोल्मीमा यस्तो सानो अक्षय कोष चाहिँ म आफै खडा गरेर राखेको छु, जसलाई चाहिँ गरिब तथा देनदार विद्यार्थीलाई वार्षिक परीक्षाफल प्रकाशन भएपछि त्यो पुरस्कार दिने गरिन्छ। भले यति ठुलो धनराशि त होइन, तर सानै भए पनि त्यसो गरेको छु। र यहाँहरूले जुन कदम चाल्नुभएको थियो, यो कदम धेरै राम्रो भयो र उत्कृष्ट विद्यार्थीहरूलाई मात्रै नभएर अब अन्य जुन पाउने विद्यार्थीहरू मात्रै नभएर जिल्लाभित्र अन्य विद्यार्थीहरूले पनि हामीले शिक्षा क्षेत्रमा एउटा के हुने भयो भने उहाँहरूलाई पनि एउटा एक किसिमको उत्साह बढ्ने भयो, ताकि हामीले राम्रो गऱ्यो भने रिजल्ट राम्रो मात्रै होइन, हामीले त्योभन्दा अरू बेनिफिटहरू।
मोना हङकङ अक्षय कोष जानकारी सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि तथा अन्य विशेष अतिथि र अन्य अतिथिहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि म्याग्दीवासी तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मोना आइसीको सदस्यको हैसियतले यहाँलाई हार्दिक उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र उद्घोषिकाले मलाई एक दुई कुरा चाहिँ बताउने यहाँ जुन अवसर दिनुभयो, यो ठुलो सभामा, विशेष सभामा मेरो एक दुई विचार चाहिँ यहाँ पोख्न दिनुभएकोमा जुन यस मोना हङकङको अक्षय कोषको आयोजकलाई धन्यवाद दिन चाहन्छु। र मोना हङकङले आजभन्दा 13 वर्षदेखि हङकङमा विभिन्न काम गरिरहेको छ, तपाईँहरूले देख्नुभएको छ। यसलाई छोडेर अब आफ्नो गृह जिल्ला म्याग्दी जिल्लामा, त्यसमध्ये पनि शिक्षा क्षेत्रमा जुन अक्षय कोष खडा गरेको छ, त्यो एकदम एउटा हङकङमा सामाजिक संस्थाहरूले गर्ने कामहरूमध्ये एउटा नमुना हो।
जानकारी सभाका अध्यक्षज्यू, उपस्थित विशेष अतिथिज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका सदस्यज्यूहरू र उपस्थित पत्रकारज्यूहरू, सम्पूर्ण मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। र भन्नुपर्दा आज जुन मोना हङकङले गरेको कुराहरूमा हामीले देखिरहेछौँ, हामीले सुनिरहेछौँ, गएको दिनहरूमा पनि धेरै राम्रो कामहरू गर्ने बढेका हामीले देखेको छौँ। जुन आफ्नो जिल्लालाई सहयोग पुर्याउने, यहाँ मर्दा पर्दा कुनै बिमारीहरूलाई ठुलो सहयोग पुर्याएका हामीले देखिरहेछौँ। यो राम्रो काम हो। हङकङमा बसेर पनि आफ्नो जिल्लालाई अगाडि बढाउने, परेको बेला सहयोग पुर्याउने मोनाले गरेको कुरोमा हामी हङकङ नेपाली महासङ्घको तर्फबाट शुभकामना र आउँदो दिनहरूमा यसरी नै बढोस् भन्ने म शुभकामना दिन चाहन्छु।
सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, मोना हङकङ अक्षय कोषका संरक्षकज्यू, आजीवन सदस्यज्यू, संस्थापकज्यूहरू र साधारण सदस्यज्यू लगायत यहाँ हाम्रो निमन्त्रणा स्वीकारेर कार्यक्रम सफल पाल्नुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमा म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङको तर्फबाट यहाँहरूलाई सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। मोना हङकङको अक्षय कोषको सन्दर्भमा म धेरै धेरै बोल्न चाहन्न, समयले पनि डाँडो काटिसकेको छ। पत्रकार मित्र लगायत सम्पूर्ण महानुभावहरूलाई पनि भोलि सबै आफ्नो काममा जाने हतार छ र अक्षय कोषको सन्दर्भमा मोना हङकङका सचिव मोना अक्षय कोषका संरक्षक लोकेश बोगटीजीले प्रश्न गरिसक्नु भएको छ। म त्यसलाई फेरि दोहोऱ्याएर समयलाई बर्बाद गर्न चाहन्न र केही दुई चारवटा कुराहरू, छुटफुटका कुराहरू मात्रै मैले यहाँ समक्ष राख्न चाहन्छु। यो अक्षय कोष अघि नै मोना हङकङका सचिवले प्रस्ताइसक्नु भएको छ। यो अक्षय कोष काठमाडौँ डेभलपमेन्ट ब्याङ्कमा 8 लाख रुपियाँ जम्मा भएको छ, जुन म अध्यक्ष दल शेरपूजा, उपाध्यक्ष पदम पाइजा र कोषाध्यक्ष कर्ण पुनको नाममा छ। यो हामीले संस्थाकै नाममा, अक्षय कोषकै नाममा अक्षय कोष जम्मा गर्न खोजेको थियौँ, तर यो हङकङमा दर्ता भएको संस्था मोना हङकङ र नेपालमा दर्ता नभएको यो अक्षय कोषको कारणले गर्दाखेरि ब्याङ्कमा यी अक्षय कोषको नाममा दर्ता हुन अहिलेलाई सम्भव भएन। त्यस कारणले गर्दाखेरि हामीले व्यक्तिगत रूपमा अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षको नाममा 8 लाख रुपियाँ जम्मा गरेका छौँ। त्यो म यही 7 तारिक नेपाल जाँदैछु। नेपाल गएपछि जिल्लामा गएर दर्ता प्रक्रियालाई अगाडि बढाउने प्रयास गर्नेछु। यसको लागि नियमावलीहरू पनि लगभग तयारी भइसकेका छ। मोना अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य, मोना हङकङका भूतपूर्व अध्यक्ष, अक्षय कोष हाम्रो यो मोना हङकङ अक्षय कोषको संरक्षक तुलमराज लामजारीजीले व्यस्तताको बावजुद पनि, व्यस्तता प्लस अस्वस्थताको बावजुद पनि नियमावलीहरू अन्तिम रूप दिइसक्नु भएको छ। त्यो पनि मैले लिएर गएर ती सबै कुराहरूलाई जिल्लाको चाहिँ यो अन्तिम संविधानको कुन धाराअनुसार दर्ता गर्नुपर्ने त्यो प्रक्रिया अगाडि बढाएर आउँछु। र म यहाँहरूलाई अर्को के पनि जानकारी गराउन चाहन्छु भने हामीले यो अक्षय कोष अघि नै प्रश्न भनिसक्नु भएको छ सचिवज्यूले, यो अक्षय कोषको पुरस्कार वितरण गर्न हामी जाँदैछौँ। र यही सन्दर्भमा संजोग कस्तो पनि परेको छ भने यो मोना यो संसारभरि ग्लोबलाइजेसनको प्रोसेसमा छ। मोना युकेले पनि म्याग्दी जिल्लाको स्वास्थ्यको क्षेत्रमा दुईवटा एम्बुलेन्स किनिसकेका छ। त्यो दुईवटा एम्बुलेन्सलाई यही फेब्रुअरीको 28मा बेनीमा जानकारी सभा राखेर जिल्ला रेड क्रसलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। र हामीले मोना युकेका अध्यक्षसँग मैले कुरा गरिसकेको छु। हामीले एकैचोटि मोना हङकङ र मोना युकेले यही फेब्रुअरीको 28 तारिकको दिन बेनीमा एउटा वृहत कार्यक्रम गरेर हामीले अक्षय कोष पुरस्कार वितरण गर्ने, मोना युकेले त्यो एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम संयुक्त रूपमा रहेको छ। र त्यसपछि फेब्रुअरीको 29 तारिकमा त्यो दुईवटा एम्बुलेन्स छ, दुईवटा एम्बुलेन्स एउटा उत्तरी भेगतिरको लागि भुरुङ तातपानी स्टेसन रहने र दक्षिणी भेगतिरको लागि दरबार स्टेसन रहने कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि फेब्रुअरीको 29 तारिकमा दरबाङमा त्यही कार्यक्रम हस्तान्तरण कार्यक्रम छ र फेरि मार्चको 3मा भुरुङ तातपानीमा त्यो हस्तान्तरण कार्यक्रम छ। त्यहाँ म आफै पनि जान्छु। यो।